दायित्वमै पर्न आउँछ। सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ। नागरिकको ज्यान बचाउने कुरा हो, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। आगलागी डढेलोका विषयहरू छन्, घर ध्वस्त भएका, आंशिक ध्वस्त भएका, पूर्ण रूपमा क्षति भएका, विपदको अवस्था, विपद जोखिम न्यूनीकरण का विषयलाई लिएर अहिले एकदमै समय सापेक्ष पनि भएको र धेरैको चासोको विषय भएको हुनाले सबभन्दा पहिला आजको यो बैठक र यो बैठकमा यो कुराहरू राख्ने अवसर दिनुभएकोमा म सम्मानित समितिप्रति आभार व्यक्त गर्न चाहन्छु सबभन्दा पहिला। र आज हामी विशेष गरेर यो विपद को अवस्थाबारे आजको यो बैठकमा विपदको अहिलेको अवस्था के छ, देशैभरि विशेष गरी अहिले आगलागीका कारणले भएको जनधनको क्षतिको अवस्था के छ, कहाँ कहाँ कति क्षति भएको छ, त्यो क्षति न्यूनीकरणका लागि उद्धारका प्रयासहरू कस्ता भएका छन्, राहतका प्रयासहरू कस्ता भएका छन्, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइलाग्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ। अब सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट यसबाट केही प्रयासहरू त हामी अवश्य पनि गर्दैछौँ, तर यसलाई चाहिँ आवश्यकताहरू के हुन् त, तत्कालै जान सकिने ठाउँहरूमा कहाँ कहाँ जान सकिन्छ, कहाँ कहाँ जान सकिँदैन, एकत्रित प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। दमकलहरू छन्, तिनलाई एकत्रित रूपमा डिप्लोय गर्ने किसिमको अभ्यास हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्। तिनलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ। अब वन चारवटा रुख काट्नु पर्यो भने कति धेरै जटिलताहरू छ, हामी त्यसमा चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ नि, होइन? तर अब जङ्गल नै पुरै सखाप भएर डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। त्यो प्राकृतिक विपत्तिले हुने क्षति र मान्छेले काट्न नपाउने यी दुई बिचकोमा चाहिँ हामी हो, मान्छेले पनि बिना कारण वन जङ्गल नष्ट गर्नु हुँदैन, त्यसमा सचेत हुनु पर्दैन भनेको होइन मैले, तर त्यो क्षति न्यूनीकरणको लागि अहिले जलवायु परिवर्तनले देखिएको यत्रो ठुलो असरका लागि हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा बरु समितिले छलफलका लागि एकपटक बोलाओस्। के हो मिनिमम रिसोर्सेस भनेको? एउटा बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको, अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि न्यूनतम भनेको। यस्ता बिल्डिङहरूमा, सरकारी भवनहरूमा यहाँ भएको यहाँ फायर एक्सटिङ्ग्विसरै छैन, अहिले फायर एक्जिट छैन हाम्रो यहीँ अहिले भर्खरै कुनै विपद पऱ्यो भने तपाईँ हामी यहीँ भर्खरै केही समस्या हुने ठाउँहरू छैनन्। यस्ता मिनिमम रिक्वायरमेन्टहरूलाई चाहिँ हामीले चाहे जेसुकै भए पनि यसमा चाहिँ नि एउटा निर्देशन दिन सक्ने अवस्थामा समिति पुग्यो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। हामी हाम्रो ढङ्गबाट काम त गरिरहेका छौँ, तर के हो त मिनिमम रिक्वायरमेन्ट? सामान्य बिल्डिङका अवस्थामा के हो, विद्यालयका अवस्थामा के हो, सामुदायिक भवनका अवस्थामा के हो, ठुला ठाउँमा मानिसहरू हलका अवस्थामा के हो, एयरपोर्टहरूका अवस्थामा के हो, बस्तीहरूका अवस्थामा के हो, आगलागीका लागि चाहिने कतिवटा मिनिमम रिक्वायरमेन्ट राज्यले एक यो प्रदेशमा यो प्रदेशको विपद न्यूनीकरणका लागि चाहिने न्यूनतम रिक्वायरमेन्टको चेकलिस्ट के हो, यति चाहिँ अनिवार्य मस्ट हुनैपर्छ भन्ने कुरा के हो भन्ने विषयमा एउटा बृहत छलफल चलाउन सक्यो भने हामी त्यसका लागि राम्रो तयारीका साथ आउँछौँ र समिति समक्ष राखेर यसलाई सदनमा आवाज उठाएर बाँकी अब सरकारले गर्ने कुराहरूमा त लबिङ गर्ने काम फेरि हाम्रो चलि नै रहेको छ, तर यसलाई चाहिँ अलिकति कानुन बनाउने कुराहरूमै समितिहरूबाट नै आउन सक्यो भने राम्रो हुन्थ्यो होला भन्ने मैले अनुरोध गरेँ सभापतिज्यू मार्फत। र मैले समयको सुरुमै क्षमा मागे अनुसार सरकारले कसरी काम गरिरहेको छ, तिनै तहको सरकारले काम गरिरहेको अवस्थामा विशेष गरेर सङ्घीय सरकारका तर्फबाट गृह मन्त्रालयले देखाएका तदारुकता यी विषयको चाहिँ आजको यो बैठकमा यी विषयहरू प्रस्तुत हुन्छन्। यसको डिटेल प्रस्तुत हुन्छ, प्रदेश वाइज पनि यसलाई प्रस्तुत गर्छौँ र जिल्ला जिल्लामा कहाँ कहाँ के भएको छ भन्ने बारे पनि आज ती एजेन्डाहरू समावेश छन्। बाढी पहिरो, भूकम्प लगायतका सबै प्राकृतिक प्रकोपका विषय छन्, आगलागी डढेलोका विषयहरू छन्, घर ध्वस्त भएका, आंशिक ध्वस्त भएका, पूर्ण रूपमा क्षति भएका, त्यसै गरी पशु चौपायाहरूको क्षतिको अवस्था, गोठहरूको क्षतिको अवस्था, त्यो आंशिक र पूर्ण प्रभावित घर परिवार, र त्यहाँ हामीले गरेको प्रयास त्यो मात्र नभई सडक दुर्घटनाका विषयलाई पनि एजेन्डामा आज समावेश गराउने कोसिस गरेका छौँ। त्यो सँगसँगै विपद व्यवस्थापनका लागि नीतिगत र कानुनी व्यवस्थातर्फ पनि छलफल गर्छौँ। त्यसैगरी संरचनात्मक व्यवस्थातर्फ हामीले देखेका चुनौतीहरूका बारेमा कुराकानी गर्छौँ र समितिसँगको अपेक्षाका बारेमा पनि कुराकानी गर्नेछौँ। थप गृह सचिवज्यूले र विपद प्राधिकरणका सिइओहरू पनि हुनुहुन्छ, सम्बन्धित सबैले उहाँले क्रमशः राख्नुहुनेछ र उठेका विषयहरूमा जवाफ पनि दिनुहुनेछ। मैले पहिले अलिकति अनुमति लिन चाहेँ सभापतिज्यूको, म आधी घन्टा 45 मिनट जतिको समय पछाडि निस्कनुपर्ने भएको हुनाले मैले अहिले नै अनुमति लिएँ, तर सम्पूर्ण टिम यहाँ विपद व्यवस्थापनदेखि लिएर सचिवज्यूको टिमले व्याख्या गर्ने नै छ। नागरिकको ज्यान जोगाउने कुराहरू, नागरिकको जनधन भनौँ न सबै जोगाउने कुराहरू हामीले अनिवार्य दायित्व भन्छौँ। वास्तवमा भन्ने हो भने यो चाहिँ अनिवार्य दायित्वमै पर्न आउँछ। तर यी कुराहरूलाई चाहिँ सम्मानित समितिबाट यसमा अलिकति तदारुकता भयो भने अहिले कार्यकारी निर्देशकज्यूले भन्नुभयो जस्तै सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् सभापतिज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा, कहिले कतिखेर सरकार ढल्ने हो कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्। तर आम नागरिकको जीवनमा त्यसले त्यति धेरै प्रभाव पारेको हुँदैन, किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। त्यसकारणले पार्लियामेन्टले, मिनी पार्लियामेन्टले यी नीतिहरू बनाउँदा आम नागरिकको दैनिकीलाई मध्यनजर राखेर गर्ने अभ्यास संसारभरि नै छ। अब अहिले हामीसँग इच्छा शक्ति नहुनु र बजेट नहुनु दुईटा अलग कुरा हुन् जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुने हो भने बजेट भन्ने कुरा चाहिँ म्यानेज हुने कुरा हो। जस्तो हाम्रा केही अवधारणाहरू छन्, त्यो अवधारणाहरूमा हामीलाई केही मद्दत चाहिएको छ समितिहरूबाट। जस्तो सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। त्यो सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामीले हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिक
कहीँ पनि देखिँदैन। यो विगतमा पनि बहसको विषय भएको थियो। अब यो कानुन मात्र नभइकन सबै कानुनमा चाहिँ अब हामीले अलिकति कानुनहरू बनाउँदाखेरि आर्थिक भार चाहिँ राज्यलाई यति पर्छ, यो कानुन बनाउँदाखेरि राज्यले चाहिँ यति चाहिँ खर्च गर्नुपर्छ यो कानुन कार्यान्वयनको लागि भन्ने खालको स्पष्ट मापदण्ड चाहिँ नभएको अवस्थामा हामी हचुवातालले कानुन बनाउँछौँ। त्यो कार्यान्वयन एकदम जटिल छ। नेपालमा भएका यी कानुनहरूलाई कार्यान्वयन गर्नको लागि यो एकदम जटिल प्रोसेस छ र पछि फेरि हामी अर्थ मन्त्रालयसँग डिल गर्छौँ, त्यसले पनि अलिकति जटिलता ल्याएको छ। अब अर्को चाहिँ यो हामीले यो जुन किसिमको विपद व्यवस्थापन गर्छ यसलाई माइक्रो म्यानेजमेन्टमा लानुपर्छ। केही सानो कुरा गर्यो भने पनि त्यसले ठुलो उपलब्धि हासिल गर्छ। मलाई त के लाग्यो भने मेरो घर चाहिँ नाम्चे बजार, अब यहाँ कुरो सुन्दाखेरि त हामी त 25 वर्ष अगाडिदेखि त धेरै सम्पन्न रहेछौँ जस्तो मलाई लाग्यो। मेरो गाउँपालिका किन लाग्यो भन्दा मेरो गाउँपालिकामा अघि उहाँहरू पनि जानुभएको थियो, मेरो यो समितिको सदस्यहरू पनि जानुभएको थियो। खानेपानीबाट नै त्यो आगोलाई कसरी नियन्त्रण गरेर फायर ड्रेनहरू हामीले बनाएका छौँ। त्यहाँ हरेक वर्ष ट्रेनिङ हुन्छ, आर्मीलाई हुन्छ, पुलिसलाई हुन्छ, तर त्यो त स्वतःस्फूर्त। यहाँ चाहिँ के गर्नु पर्यो भने जनतालाई स्वतःस्फूर्त अलिकति बनाउनुतिर खालि सरकारले के दिन्छ, गिरियाले के दिन्छ, प्रदेश सरकारले के दिन्छ भनेर जनतालाई नगरिकन यो तपाईँको सम्पत्ति हो, यो केही भयो भने तपाईँको क्षति हुन्छ भन्ने खालको जनतालाई पनि हामीले अलिकति सुसूचित गर्न सक्यौँ भने त्यो खालको एउटा चाहिँ आउँदो रहेछ। हामी वर्षमा एकचोटि दुईचोटि ट्रेनिङ दिन्छौँ। तपाईँहरूलाई फुर्सद भयो भने, गृह सचिवज्यूलाई फुर्सद भयो, प्राधिकरणलाई फुर्सद भयो भने म एकचोटि तपाईँलाई भिजिट गराउँछु। अब त्योभित्र हामी ओकीटोकीदेखि लिएर सबै कुरा व्यवस्था गरेका छौँ। राष्ट्रिय निकुञ्जमा ओकीटोकी राखिन्छ र केही पऱ्यो भने ओकीटोकीहरू सबै रेडी हुन्छ। ओकीटोकीहरू बोक्ने, लुगाहरू लाउने, त्यहाँबाट जङ्गलमा पनि आगो निभाउन जाने, त्यस्तो खालको चाहिँ हाम्रो प्र्याक्टिसहरू छ। अब गाउँमा त तपाईँको त्यो अहिले गाउँपालिकाले त्यो पहिले चाहिँ नाम्चे मात्रै हामीले सुरु गऱ्यौँ, अहिले चाहिँ पुरा होल गाउँपालिकामा पनि फायर ड्रेन, पहाडमा त माथिबाट पानी आउँछ, पानी आइसकेपछि फायर ड्रेन यहाँ राख्न साथ फायर ड्रेनमा चाहिँ त्यो दमकलको जस्तो पाइप ठ्याक्कै ठाउँ ठाउँमा राखिएको छ। सबै इमर्जेन्सी पछि सबैले बोकेर ल्याउँछ, ठक्क लगाउन जति पनि त्यो पानी स्पिडमा तपाईँको जेनेरेटर पनि चाहिँदैन, केही पनि चाहिँदैन, ठ्याक्कै जान्छ। नाम्चेमा एउटा दुईवटा घरमा आगो लागि भएको थियो, तर यस्तो बस्ती छ तपाईँको असमको भन्दा पनि नराम्रो, त्यो अलिकति त्यस्तो खालको बाक्लो बस्ती छ। तर त्यहाँ आगो लागि भयो गाउँपालिकामा, गाविसको अफिसमा आगो लागि भयो, तर भरे त्यो त्यसले गर्दा त्यो प्रयत्नले गर्दाखेरि त्यो एउटा मात्रै घर क्षति भयो, वरिपरिको टाँसिएको घर पनि क्षति भएन। अनि आर्मीहरू आयो, आर्मीहरूले पनि प्याचहरू गर्यो, तर आर्मीहरूलाई पछि त्यहाँको मान्छेहरूले thank you तपाईँहरू पनि आउनुभयो भन्ने खालको एउटा दिँदाखेरि आर्मीहरूले हामी हाम फालेर भएर तपाईँहरूको यो संरचनाले गर्दा हामीले बचाउन सक्यौँ, तपाईँहरूलाई thank you भनेर आर्मीहरू पनि त्यो भन्यो। अनि अर्को कुरा चाहिँ के गर्नुपर्ने रहेछ भने गाउँघरमा चाहिँ हामीले ट्रेन गर्दाखेरि यहाँ आर्मी पुलिस त्यहाँ भएको सुरक्षा निकायलाई बढी फोकस गर्नुपर्छ। मेरो अनुभव फेरि मैले चाहिँ त्यो अलिकति ग्रासरुटमै काम गरेको हुनाले त्यहाँ किन दिनुपर्छ भन्दाखेरि सबै मान्छे चाहिँ आफ्नो सम्पत्ति बचाउनतिर लाग्छ, जति ट्रेन गरे पनि जे गरे पनि भरे के आगो लागि भयो भने आफ्नो आफ्नो घर चाहिँ को सम्पत्ति निकाल्ने, खाट निकाल्नेतिर लाग्छ। तर जुन किसिममा फोकस गर्नुपर्ने चाहिँ त्यो गाउँमा नबसेको मान्छे, आफ्नो सम्पत्ति नभएको मान्छेले बाहेक फोकस गर्नै नसक्ने रहेछ। किनभने जति ट्रेन भए पनि म आफ्नो घरलाई जोगाउनुतिर मात्र लाग्छु, त्यहाँ गएर सामूहिक काम चाहिँ म गर्दिनँ। त्यस कारण त्यसलाई नजगाइकन ऊ आउने भयो। त्यस कारण त्यहाँ आर्मी पुलिसहरू, त्यहाँ भएको राष्ट्रिय सेवकहरूलाई नै अलिकति बढी ट्रेन गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामीले राख्यौँ भने मेरो अलिकति मैले जानेको प्र्याक्टिस त्यहाँतिर चाहिँ अब।